प्राइभेट स्कुलको शुल्कको कुरा गरौँ। कुन कुन शुल्क गैरकानूनी हुन्? आउनुहोस् बुझौं। हालसालै सरकारले एउटा ठूलो निर्देशन दियो। अब यसले अभिभावकलाई के असर गर्छ?
हो, चैत्र 22 गते शिक्षा मन्त्रालयले सबै स्थानीय तहलाई एउटा सर्कुलर पठायो।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा, कुन कुन शुल्क गैरकानूनी मानिन्छन् त?
जस्तै कि हरेक वर्ष भर्ना शुल्क लिनु, यो सरासर गैरकानूनी हो। त्यस्तै स्कुलले भनेकै ठाउँबाट युनिफर्म किन्नै पर्छ भनेर कर लगाउन पनि पाइँदैन।
अनि किताब कापीको कुरा पनि त्यस्तै हो, कुनै एउटा पब्लिसरको किन्नै पर्छ भन्न मिल्दैन।
एक्जाम फी पनि ट्युसन फी भित्रै हुनुपर्छ, छुट्टै माग्नु गैरकानूनी हो।
कुनै पनि डेभलपमेन्ट फी, त्यो पनि बिना अनुमति लिएको छ भने त्यो गैरकानूनी भइहाल्छ।
यो टेबलले प्रष्ट पार्छ स्कुलहरूले लुकाएर लिने साधारण शुल्कहरू के के हुन्।
अब यी नियमहरू हावामा बनेका होइनन्, यिनीहरूलाई कानूनले नै टेको दिएको छ। मुख्यतः शिक्षा ऐन र उपभोक्ता संरक्षण ऐन जस्ता कानूनले नै यी अधिकार दिएका हुन्।
त्यसो भए कसैले बढी शुल्क लिएको शङ्का लागेमा के गर्ने त?
यी चारवटा स्टेप्स फलो गर्दा उजुरी बलियो हुन्छ र रेकर्ड पनि बस्छ।
यो स्लाइडमा हेर्नुहोस् त, चुपचाप तिर्ने र सक्रिय भएर अधिकार खोज्नेमा कति फरक छ।
ल, यदि यति गर्दा पनि स्कुल वा शिक्षा कार्यालयले सुनेन भने के गर्ने? त्यसपछि जिल्ला प्रशासन कार्यालय वा उपभोक्ता अदालतमा पनि जान सकिन्छ।
यो कति गम्भीर कुरा हो भने नियम नमान्दा स्कुलको लाइसेन्स नै खारेज हुन सक्छ। उजुरी गर्न वा थप जानकारी चाहियो भने यी निकायहरूमा सम्पर्क गर्न सकिन्छ।
अधिकारबारे थाहा पाउनु त पहिलो खुड्किलो मात्र हो, तर आवाज उठाएपछि मात्र परिवर्तन आउँछ।